भारतको चुनाव सकिने बित्तिकै नेपालमा राजा फर्किने हल्ला छ, धेरैले विश्लेषण गर्न थालेको छ। यसपालि चाहिँ भारत त्यो जुन पहिले राखेको 4-5 वटा शर्त बिना नै राज संस्था फर्काउने अभियानमा छ भन्ने पनि गाईको सुनिन्छ। यहाँको पनि भाषणमा अहिले अन्तर्राष्ट्रिय सहयोग पनि चाहिँदो रहेछ।
सुन्नुहोस्, यो त ग्रीन सिग्नल सबैको चाहिन्छ। हेर्नुहोस्, भारतलाई अप्ठ्यारो पऱ्यो भने नेपालबाट पनि त एउटा चाहिँ चाहिन्छ नि, चाहिन्छ नि।
ग्रीन सिग्नल चाहिन्छ
पहिला अङ्ग्रेज हटाउने बेला अथवा चाहिँ के के गर्नेहरू भारतको चाहिँ थप फोर्स चाहिएको होइन र?
हो त, नेपालले पठाएको।
कारगिल लडाइँ कसले लड्यो? नेपाल नभएर जित्यो अथवा भारत चाहिँ स्वतन्त्र हुन्थ्यो र? अथवा चाहिँ भारतलाई हेल्प गरेकै हो नि त नेपालले।
इन्डिया र चाइनाको ग्रीन सिग्नल आउने विश्वास छ तपाईँहरूलाई?
मलाई लाग्छ दिनुपर्छ क्या विश्वास भन्दा म विश्वास पनि लिन चाहन्छु यति बेला, किनभने मैले भने नि यहाँको आगो उनलाई छोड्दैन क्या। यस मामलामा पनि उहाँहरूले विश्वास दिलाउनै पर्छ। त्यहाँको चुनाव सकेपछि नेपालमा एउटा शान्ति ल्याउन, नेपालमा स्थायित्व ल्याउन र नेपालको स्थायित्वले चाइना र भारतलाई बलियो बनाउनका लागि पनि होइन, परराष्ट्र नीतिलाई पनि अरू कुटनीतिलाई पनि बलियो सबल बनाउनका लागि पनि उहाँहरूले सहयोग गर्नुपर्छ अथवा ग्रीन सिग्नल दिनुपर्छ जस्तो लाग्छ। तर जुन राजा कहिले आउँछ भन्ने कुरो यो मिति तोक्ने राजा नेपालमै हो छ खालि शासनमा। अहिले गणतन्त्रवादीका यी नवराजाहरूले देश लुटे र बरु जुन राजाले सत्ता हाँसी हाँसी दिइबक्सेको थियो नि, मरेको संसद खरानी भएको संसद बिउताएर लुटी खाऊ, जनतालाई एकदम मभन्दा बढी चाहिँ एउटा सुख शान्ति समृद्धि देऊ होइन, विकास देऊ, जनतालाई चाहिँ रोजगार देऊ भनेर राजाले हाँसी हाँसी छोडिबक्स्या हो नि त। यदि आवश्यकता पऱ्यो भने भोलि फेरि म आउनेछु भनेर त्यो राजदण्ड राजगद्दी र शिरपेच नेपाल सरकारको जिम्मा भयो भनेर पत्रकार सम्मेलन गरेर अनि यो चाहिँ जिम्मा लाएर गइबक्स्या हो क्या। राजा भाग्या पनि होइनन्, राजा दलले हटा पनि स्वयं राजाले आफै सत्ता छोडिबक्स्या हो। आन्दोलन त 62-63 को आन्दोलनमा को को थियो भन्नुहोस् त? त्यसमा त माओवादीको टाउको मूल्य तोक्ने शेरबहादुर देउपाको पार्टी काङ्ग्रेस पनि थियो नि होइन, जसले माओवादीको प्रचण्ड बाबुराम बादलहरूको मोहन वैद्य विभिन्न 110 नेताको 50 लाख मूल्य तोकेका थिए नि काटेर ल्याऊ भनेर। राणा शासन निरङ्कुश भन्थे जहानिया। राणा शासनमा पनि यति चाहिँ मिडियालाई चाहिँ भनौँ न घाँटी निचार्ने काम र हाम्रो पक्षमा एउटा चाहिँ प्रशंसा गरेर हाम्रो पारिवारिक कुरा हाम्रै कुरा चाहिँ बढाउ चढाउ गर भनेर लेखाउँदैन थियो अरे क्या, नगर हाम्रो चाहिँ।
अहिले लोकतन्त्र गणतन्त्रमा भन्दा राजतन्त्रमा चाहिँ प्रेस स्वतन्त्रता थियो।
प्रेस स्वतन्त्रता पनि थियो, जनतालाई न्याय पनि थियो, सर्वोच्च अदालत सर्वोच्च अदालतको ठाउँमा थियो अथवा न्याय प्रणाली न्याय प्रणालीको ठाउँमा थियो क्या राजतन्त्रको। प्रेस स्वतन्त्रताको पनि आफ्नै चाहिँ मूल्य मान्यता र अधिकार थियो होइन। अनि यो छ नि यो संसद संसदको ठाउँमा हुन्थ्यो है, कार्यपालिका कार्यपालिकाको ठाउँमा हुन्थ्यो, मिडिया मिडियाको ठाउँमा हुन्थ्यो। त्यति बेला राजतन्त्रको बेला सबैले चाहिँ आफ्नो जति अङ्ग छ नि राज्यको चारवटा, तिनीहरू आफ्नो चाहिँ एउटा स्वतन्त्रता अनुसार काम गर्न पाएका थिए। त्यति बेला थियो क्या प्रजातन्त्र। अहिले त यो लुटतन्त्र हो, अहिले निरङ्कुश तन्त्र हो क्या गणतन्त्र। जनतालाई ठ्याक्कै उल्टा काम बुझाइरहेछ, भाषण उल्टा गर्छ, काम चाहिँ त्योभन्दा अझ उल्टा गर्छ क्या। पूर्वको बाटो रोजेर पश्चिम महाकाली पुग्छ, यिनीहरूको काम गराए। नागरिक सर्वोच्चता यदि हुन्थ्यो भने प्रजातन्त्रमा हुनुपर्ने हो नि। जनतालाई अभिमत नलिकनै राजालाई चाहिँ नागार्जुन पठाउने काम कसले गर्यो? जनता सुत्या बेला गरे होइन, राति 12 बजे। धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता त्यो जनतालाई सोधेको कुरा हो त।
होइन।
नागरिकको अधिकार कहाँ गयो? त्यति बेला हनन भयो क्या नागरिकको अधिकार। यो चाहिँ अन्याय भयो नेपाल देश र जनतामाथि। यसले देश चाहिँ अब रहँदैन, नेपाल रहँदैन भनेर हामी सडकमा आएको हो क्या।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीतिक विषय साथसाथै राजा फर्काउने आन्दोलनको बारेमा कुरा गर्नको लागि हुनुहुन्छ चर्चित अभियन्ता नेत्री लक्ष्मी मल्लजी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
गली गली चोक चोकमा भाषणहरू निकै चर्का चर्का स्वरमा यहाँको आइरहेका छन्। राजा फर्काउने आन्दोलनमा उत्साह चाहिँ बोलीमा निकै देखिन्छ, जनताको सहभागिता चाहिँ एकदमै न्यून देखिन्छ।
यो राजा फर्काउने आन्दोलन गल्ली गल्लीमा अहिले होइन 15 वर्षदेखि हो, यो हाम्रो निरन्तरता हो। र यो चाहिँ चर्का चर्का भाषण भनेको नेपाली जनताको आवश्यकता, यो देशको आवश्यकता हो, यो म बोले होइन। र अर्को चाहिँ तपाईँले उपस्थिति न्यून भन्नुभयो नि, यो अङ्कगणितीय दरले हुन्छ क्या।
हजुर,
हामीले चाहिँ मान्छे किनेर गाडीमा पेट्रोल दिएर भनौँ न पैसा खर्च गरेर मान्छे ल्याएको होइन। कोर सभा भनेको अरूलाई सुनाउन चोकमा गर्ने सभा हो। त्यसैले त्यस कारणले त्यहाँ 100 मान्छेले सुने नि हुन्छ, 200ले सुने नि हुन्छ, 200-500 सुने पनि हुन्छ, त्यो काफी हो।
काफी हो। जागरण हो यो तपाईँहरूको?
एकदम जागरण हो यो त। आमसभा होइन नि, आमसभा भनेको धेरै मान्छेले थुपार्ने आफ्नो मान्छे सुनाउने भाषण, यो त कोर सभाहरूलाई सुनाउने हो, गणतन्त्रवादीलाई सुनाएको क्या।
हजुर।
त्यो सुन्ने नै गणतन्त्रवादी हो फेरि त्यहाँ
ए, तपाईँहरूको भाषण सुन्ने नै गणतन्त्रवादीहरू हुन्छन्।
एकदमै गणतन्त्रवादीका झोला बोक्नेहरू भनौँ न, त्योबाट डकारिएका मान्छेहरू हुन्, तिनीहरू कन्भिन्स भएर हामीतिर आउँछन् क्या।
ए, त्यो भाषणबाट कन्भिन्स हुन्छन् अनि तपाईँहरूतिर आउँछन्, नेपालमा राजा चाहिन्छ भन्न थाले।
राइट कुरा एकदम एकदम सबैको मनमा अहिले त्यही भइरहेछ। र अनि त्यहाँ झन् के पाउँछन् भने औषधि नै पाउँछु भन्छन् के मान्छेहरू।
ठ्याक्कै
उनीहरूलाई फिल हुन थाल्यो अब नेपालमा राजा आवश्यकता भयो।
होइन, एकदमै। यो अहिलेको चाहिँ पछिल्लो समयमा त झन् अहिले टिनेजर युवाहरू छ नि, जो चाहिँ कलेज भर्खर जाँदै गरेका छन्, +2 भनौँ न, यिनीहरूमा बढी राजाको चासो छ। यो के अरे 45 माथि 50 तलका मानिस चाहिँ अलि बिग्रिया छन् है, अन्यथा नलागोस्।
यो 20 वर्ष 18-20 वर्षदेखि 40सम्मका यिनीहरूलाई चाहिँ राजा चाहिन्छ।
एकदमै एकदमै यो र योभन्दा अनि 50 ओभरका मानिस फेरि ठ्याक्कै यो दुईटा
ए 40देखि 50को बिचमा चाहिँ अलि बिग्रेका भए,
अलि बिग्रियो। तिनीहरू भनेको अलि जल्दबाजी के भने गणतन्त्रवादीको अलिकति मुठीभर झोला बोकेर अलिअलि खान पाएर छोरा लुटेर खान पाएका, अनि झोला बोकेर छोराछोरीलाई पनि महँगो कलेज पढाउन पाएकाहरू चाहिँ अलिकति त्यो एजका मान्छे अलि बिग्रिया मात्रै हो।
लुटेर खान पाएकाहरू अलि बिग्रियो। कहिले कहिले आउँछन् राजा? तपाईँहरू आन्दोलित हुनुहुन्छ, म स्वयं पनि आन्दोलित छु, 20औं वर्ष भयो। अनि अब त्यत्रा ठुलो बल्खुमा लाखौँ जनता उपस्थित गराएर आन्दोलन गर्दा पनि नआएको राजा अब कहिले कसरी आउन सक्ला? के छ यसको प्लान, के छ, कसरी ल्याउनुहुन्छ अब?
सुन्नुहोस् मनोजी, बल्खु तपाईँ 20 वर्ष हामी सँगसँगै हो भनौँ, निरन्तर अभियानमा होइन।
हजुर।
राजालाई चाहिँ नागार्जुन पठाएदेखि हामी सडकमा छौँ, यसमा दुई मत छैन, यो सबैले जानेकै कुरा। तर जुन राजा कहिले आउँछ भन्ने कुरो यो मिति तोक्ने राजा नेपालमै हो एकछिन छ, खालि शासनमा। अहिले गणतन्त्रवादीका यी नवराजाहरूले देश लुटे र बरु जुन राजाले सत्ता हाँसी हाँसी दिइबक्सिया थियो नि, मरेको संसद खरानी भएको संसद बिउताएर लुटी खाऊ, जनतालाई एकदम मभन्दा बढी चाहिँ एउटा सुख शान्ति समृद्धि देऊ होइन, विकास देऊ, जनतालाई चाहिँ रोजगार देऊ भनेर राजाले हाँसी हाँसी छोडिबक्सिया हो नि त। यदि आवश्यकता पऱ्यो भने भोलि फेरि म आउनेछु भनेर त्यो राजदण्ड राजगद्दी र शिरपेच नेपाल सरकारको जिम्मा भयो भनेर पत्रकार सम्मेलन गरेर अनि एउटा जिम्मा लाएर गइबक्सिया हो क्या। राजा भाग्या पनि होइनन्, राजा दलले हटा पनि स्वयं राजाले आफै सत्ता छोडिबक्सिया हो एकदम स्वेच्छाले।
स्वेच्छाले राजाले सत्ता छोड्नुभएको।
जनतालाई किन मार्ने होइन, विदेशीको भनाइ पनि नमानिकन है। अब विदेशीले भनेको थियो नि त यो परराष्ट्र जलस्रोत अर्थ सुरक्षा नीति हेर्न देऊ अनि यो आन्दोलन सान्दोलन तुइन्छ, सबै कुरा हामी ठिक पार्छौँ, राजा भुटानको जस्तो भएर बस भने हो नि त कर्णसिंह आएर। तर राजाले नमानी बक्सेको यो साल एकदमै एकदमै हो होइन।
ए भारतले डाइरेक्ट त्यो प्रस्ताव गरेको थियो।
त्यो
अहिले पनि त्यो प्रस्ताव त जीवितै होला नि राजालाई, अहिले पनि म फर्काइदिन्छु।
अहिले छ यसमा चाहिँ अहिले हामीलाई चाहिँ अब भनौँ न प्रमाणित कुरा चाहिँ थाहा भएन। हाम्रो चाहिँ विश्लेषण के हो भने अथवा चाहिँ नेपालको विश्लेषण, भारतले अहिले पनि कुनै कुरा नमागिकनै हुन्छ नि, आफ्नो स्वार्थको कुरा नमागेर यहाँ चाहिँ सहयोग गर्ने चलन छैन, त्यो त सबैलाई थाहा छ नि, तपाईँलाई पनि थाहा छ। र मलाई लाग्छ भारतलाई पनि जुन एमसिसी पास भयो नि नेपालमा, मेरो लामो गयो त चाहिँ अमेरिकाले गर्यो, यो चाहिँ चाइना टार्गेट मात्र होइन, नेपाल ध्वस्त गराउने रणनीति मात्र होइन, तर भारत दोस्रो चाइनासँग लडेर नेपाल जब ध्वस्त हुन्छ नि त्यसपछि भारतको पालो हो क्या। भारतले पनि बुझेर नेपाललाई सहयोग गर्नुपर्छ यति बेला म अनुरोध पनि गर्न चाहन्छु। तपाईँले बल्खुको आन्दोलन भन्नुभएको थियो, म यतातिर भएँ। बल्खुमा लाखौँ जनता अथवा चाहिँ भनौँ न 2-4 हजार जनता जति भए पनि, एउटा हामीले जति भने केही छैन, त्यो आन्दोलनलाई चाहिँ एक दिने आन्दोलनलाई आन्दोलन चाहिँ नभनिहालौँ होइन, त्यसले चाहिँ आन्दोलनको चाहिँ स्वरूपलाई नै अलिकति अलिक घटाउँछ जस्तो लाग्छ होइन, क्रेज।
मान्छेको त जनसागर
किनभने जनसागर आएकै हो अथवा चाहिँ आयो होला, अनि तर त्यो निरन्तरताको एउटा आन्दोलन त्यो दिन मानौँ 2-4 हजार अथवा 1 लाखै मान्छे अथवा जुनसुकै होस् न 1000 मान्छे भए पनि अर्को दिन त्योभन्दा आधी भए पनि अथवा थप्पे पनि त्यो निरन्तरता दिएको भए होइन। आन्दोलनको साँच्चै खाका कोरेर सबै अब जति राष्ट्रवादीहरू जति चाहिँ अहिले गणतन्त्रबाट होइन एउटा गणतन्त्रलाई ढाल्नुपर्छ भन्ने शक्तिहरूसँग मिलेर समन्वय गरेर निरन्तरता दिएको भए अथवा एउटै समूहले पनि निरन्तरता दिएको भए आन्दोलन बनिन्थ्यो। त्यो एक दिने कार्यक्रम हो क्या। अस्ति राप्रपाले नि एक दिने कार्यक्रम गर्यो, एउटा मान्छे मर्यो, त्यति सक्यो नि।
होइन, 7 गतेपछि 8 गते पनि भयो। 8 गते पनि तिनकुनेबाट र गौशालातिरबाट दर्जनौँ मान्छेहरू पक्राउ परे।
कसको?
9 गते पनि भयो, 10 गते पनि भयो।
दुर्गाको। 3 दिन भयो हामी तराई थियौँ है, 7 गते यही थियौँ, पछि हामी तराई गयौँ, हाम्रो पनि अभियान थियो। तर त्यो भयो, तर चाहिँ के भयो भने नेतृत्वको चाहिँ अब अलिकति स्ट्यान्ड मैले देखिनँ क्या, त्यो जनताले पनि भन्छ एकदम। किनकि सिङ्गल नेतृत्व, सामूहिक नेतृत्व हुनु, आन्दोलन त 62-63को आन्दोलनमा को को थियो भन्नुहोस् त?
नेतृत्व पनि एउटा सिङ्गल नेतृत्व भयो, सामूहिक नेतृत्व पनि भएन।
त्यसमा त माओवादीको टाउको मूल्य तोक्ने शेरबहादुर देउपाको पार्टी काङ्ग्रेस पनि थियो नि होइन, जसले माओवादीको प्रचण्ड बाबुराम बादलहरूको मोहन वैद्य विभिन्न 110 नेताको 50 लाख मूल्य तोकेका थिए नि काटेर ल्याऊ भनेर। ती नेताहरूको नेतृत्व त्यो पार्टीको पनि थियो र टाउको मूल्य तोकाउने ती द्वन्द्वकारी पार्टीको पनि थियो नि त, सबैको थियो नि।
सबैको थियो। एमाले पनि थिए, काङ्ग्रेस पनि थिए, माओवादी पनि थिए, मधेसवादी थिए।
माओवादी खाओवादी यसको मतलब सबै थियो क्या, 7-8 दलै थियो होइन।
अनि त्यो गरे होइन,
उनीहरू एक भएर आन्दोलन गरे, अब बल्खुको आन्दोलन चाहिँ एक्लो दुर्गाले गरे, त्यसकारण असफल भयो भन्न खोज्नुभयो।
असफल भएकै हो नि। फेरि उसको चाहिँ बोलीमा पनि ऊ छैन, के उद्देश्य के लक्ष्य, मान्छेलाई त्यो टुङ्गो न बुङ्गो कुरा जस्तो छ क्या त्यो हुन्छ नि। उनको चाहिँ एउटा क्लियर एजेन्डा पनि छैन। अनि जनता के को लागि आन्दोलनमा आउँछन्? त्यहाँ राजावादी अथवा राष्ट्रवादीहरू खास धर्म संस्कृति प्रेमीहरू चाहिँ उपस्थित भएका हुन्। र अर्को दिनदेखि उनले चाहिँ बोली फेर्दै गयो होला सायद, मैले भिडियो हेर्दा त्यस्तै लाग्यो। अनि चाहिँ अब त्यो पक्राउ खाने मान्छेलाई छुटाउने कोसिस भएन, घाइते भएकोलाई हस्पिटलमा चाहिँ हेरचाह गर्ने कोसिस भएन। धेरै मान्छेले हामीलाई फोन गरेको थियो, पक्राउ परे छुटाइदिनु पर्यो भने।
कमान्डरहरूले चाहिँ के त वास्तवमा तपाईँको आन्दोलनको मोर्चाको कमान्डिङ आफै सम्हाल्नु पर्ने हो? आन्दोलनले त्यही दिन्छ होइन त सन्देश। जस्तै दुर्गा प्रसाईले त्यो दिन चाहिँ भाषण ठोक्नुभयो, चलिदिनु भयो, प्रहरीसँग भिड्ने त अरू नै थिए नि त्यहाँ।
सुन्नुहोस्, जसले एकदम राइट कुरा, जसले चाहिँ नेतृत्व भनौँ न जसलाई तोकेको छ नि त्यो त एकल नेतृत्वको आन्दोलन सायद लाग्छ मलाई हो। तपाईँहरू जस्ता मानिस थिए, उनले गर्ने नि त्यो आफ्नो ठाउँमा छ, गर्न त अरूले गरे हो क्या, त्यो व्यवस्थापन अरूको छ, त्यो हामीलाई पनि थाहा छ, त्यो जनतालाई पनि थाहा छ। त्यो व्यवस्थापन छरपष्ट भएपछि सबैले हात झिकेपछि अनि एक्लै दुर्गा ठिङ्ग उभिएर के गर्छ भन्नुहोस् त? त्यही भएर तुइएको हो क्या। उनले फेरि त्यो नेतृत्वको गुण पनि नहुने एउटा चाहिँ दुर्गा दाईमा थिएन जस्तो पनि लाग्छ मलाई त्यति बेला, अहिले के छ थाहा छैन। र नेतृत्वको गुण नभएका कारणले पनि आन्दोलन तुइयो भनौँ न, कार्यक्रम तुइयो सिधै।
घाटा कसलाई भयो त्यो? जस्तै राजावादी आन्दोलन कमजोर हुँदै जानु त राजा फर्काउने आन्दोलन गर्नेहरूलाई पनि त घाटा भयो हुन्छ नि।
होइन होइन, यसमा त के होइन मनोजी, यो चाहिँ होइन। जस्तो कि साँच्चै राजावादीहरू भनौँ न सबै सङ्घ संस्थाहरूसँग समन्वय गरेर एउटा खाका कोरेर आन्दोलनको हुन्छ नि मिति तिथि तय गरेर म्यानेजमेन्ट गरेर अगाडि बढेको आन्दोलन भएको भए घाटा लाग्थ्यो पनि होला होइन। तर यो त दुर्गाको एकल निर्णय हो नि, देख्दा त बाहिर मिडियाबाजीको जमाना छ, मिडियामा आएअनुसार त दुर्गा दाईको नेतृत्व हो, अनि उनको नेतृत्व तुइएपछि के भयो? दुर्गाको नेतृत्व तुइयो, अरूलाई त कुनै घाटा लागेन।
तर त्यो आन्दोलनमा जुन एउटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँ हामी आफै 20 वर्षदेखि आन्दोलित छौँ, देशैभरि गयौँ होला हरेक जिल्लामा गएर, तर जुन तरङ्ग उनले ल्याएका थिए नि त्यसमा एकता हुन नसक्नु दुर्गालाई मात्रै कमजोरी देखाउने हो कि राजावादीहरू बिचमा पनि केही कुराहरूको बडप्पन भएन, छाती ठुलो गरेर गएनन् वा एकता हुन सकेन भन्ने कुरा हुनसक्छ नि। आज दुर्गा प्रसाई असफल भयो भने अब त्यतिकै लेभलको हस्तीहरू आएर फेरि गणतन्त्रबाट राजावादी भएर आन्दोलन गर्ने आँट हिम्मत कसैले गर्ला त?
धेरै क्वेसन दुर्गा दाईको सेरोफेरोमा गयो, ठिकै छ। एक किसिमले दुर्गा दाईकोलाई पछ्याउने मान्छेले हस्ती भन्लान् है, र तपाईँले चाहिँ उहाँको मात्र कमजोरी होइन अरू राजावादीको पनि भन्नुभयो, एक हिसाबले ठिक पनि होला। तर म यसलाई अलिक बेठिक पनि भन्छु, किनभने होइन हामी चाहिँ विश्लेषण गर्नुपर्छ। मैले अघि नै भने नि, उहाँले चाहिँ समन्वय गर्न मिटिङ गरेर ल आन्दोलनमा जाउँ, राजतन्त्र पुनर्बहालीको आन्दोलन अथवा एजेन्डा एउटा क्लियर गरेर, हामी त राजतन्त्र पुनर्बहाली हो नि तपाईँहरू होइन, अनि भनेर चाहिँ हामी चाहिँ कमिटमेन्ट गरेर एउटै किताबमा उभिएर गएको भए होइन चाहिँ हुन्थ्यो अथवा चाहिँ हुन्थ्यो होला।
47 सालको संविधानमा 47 साल फर्किनुपर्छ भनेपछि त
तर उनले बोलाउँदै बोलाएन, उनको आफ्नो व्यक्तिगत एउटा चाहिँ कता कता लाग्छ स्वार्थको अथवा उनको आफ्नो महत्त्वाकांक्षाको चाहिँ कुरा पनि हो कि जस्तो पनि लाग्छ। मेडिकलका कुरा छन्, ब्याङ्कका कुरा छन् होइन, मेडिकलका सर्टिफिकेट विभिन्न छन् नि त अहिले देखा बाहिर आएका कुरा, जो प्रचण्ड र यो यिनीहरूले उ पनि गरिदिए नि त, माग पनि गरे, माग पुरा पनि गरे नि त। अनि चाहिँ अहिले त्यो भनाइ पनि मान्छेमा के आइरहेको छ भने दुर्गाको एउटा कुरा पुरा भयो, अर्को चाहिँ अब ब्याङ्कको कुरा छ, त्यसको लागि अलिक चुरीफुरी गर्ने हो, यो 7 अर्बको पनि अब केही छैन ल ल भनेपछि यो केपी र प्रचण्ड कुन दिन मिलाउँछन् अनि त्यसपछि चुप लाग्छ भनेर जनता पनि अलि निराश भयो क्या, उनलाई पछ्याउने जनता। र तपाईँले अघि नै राजावादी पनि आफै जानु पर्थ्यो, यसमा कसरी जाने भन्नुहोस् त? तपाईँको घरमा बिहा छ होइन, नराम्रो घटना घटिया छ भने हामी आफै आउनुपर्छ मानवताको हिसाबले। तर उत्साहको कुरा छ भने तपाईँले निम्ता नदिकन हामी आयो भने कुकुर जस्तो हुन्छ क्या, कुकुरलाई त च्यो च्यो भनेर बोलाउनु पर्छ अनि मान्छे आउँछ त। अनि अझ फेरि सचेत नागरिक, राजनीति गर्ने भनेको अभियन्ता भनेको सचेत नागरिक हो क्या।
उनको अभियानमा लागेकै गरेर हिँडेकै मेहनत गरेकैहरू त धेरै मान्छेहरू अपमानित भएर निस्किनु परेको छ।
हो, यही तपाईँ नेतृत्वको गुण हुनुपर्छ कि पहिला। उनी चाहिँ अब प्रचण्ड केपीजीलाई बाजे बाजे भन्दै अब भनौँ न के के गरेर मार्सी भातको चामल खाएर नेता भई टप्लेका हुन् जस्तो लाग्छ मलाई, केन्द्रीय सदस्य होइन। अब के के भागभन्डा मिलेन, उनीहरू आफै जानुन्, पैसा सैसा भन्छन् बाहिर, केपी र प्रचण्डको पैसा तह लाए अनि अहिले त्यो पैसा भागभन्डा मिलेन भन्छन्, त्यो त त्यो लिने दिनेलाई थाहा होला, हामीलाई थाहा छैन है रेका कुरा। अब त्यस कारणले उहाँ चाहिँ बाहिर निस्किनु भयो। साँच्चै राजा ल्याउने हो भने टाउकोमा कफन बाँधेर त्यो निरन्तरता चाहिँ एक्लै पनि सडकमा लड्नु पर्थ्यो नि त।
होइन, निरन्तरता त आजसम्म त उहाँले जुन 1.5 वर्षसम्म जति गर्नुभयो नि।
अनि मानिन्थ्यो क्या। त्यसलाई मैले माने, धन्यवाद दिन्छु। तर चाहिँ उहाँको निरन्तरता के छ थाहा छ? कहिले राजा को हुन्छ भन्नुहुन्छ भन्ने नै हो भने होइन, कहिले राजा आफै आउनुपर्छ फिल्डमा, उनका लागि हामी बोल्ने, यहाँ राजतन्त्रको कुरा नगर्नु भने होइन बानेश्वरमा तपाईँले मलाई पनि बोल्न दिनुभएको थियो नि त्यस पछाडि, अनि मैले सिधै राजतन्त्र राजतन्त्र भने नि, नारा शुद्ध लाएँ है। ताली पनि जनताले जति हो जति उत्साहपूर्वक चाहिँ सबैले सिट्टी मानेर ताली ठोक्ने काम त्यति बेला गरेर भिडियो पनि भाइरल भयो। त्यहाँ त आएका सबै राजावादी राष्ट्रवादी थिए नि त, बीपी काङ्ग्रेसका पनि राजावादी थिए, राजा मान्ने। नेपाली काङ्ग्रेस एउटा चाहिँ लोहरा भएको पार्टी भन्छ नि त बीपीको भनाइअनुसार, त्यो थाङ्ग्रो चाहिन्छ त्यो भने राज संस्था भन्छ नि बीपी धारले। अनि त्यो मनमोहन लाइन मदन भण्डारी लाइनका कम्युनिस्टहरू पनि थियो, अथवा अल राष्ट्रवादी थियो कि सिधै भन्यो भने। त्यहाँ चाहिँ उसले राजा फिल्डमा आफै आउनुपर्छ, यहाँ राजा कुरा नगर्नु भने हो नि त। अनि त्यो दोस्रो दिन देख्नुभयो नि त माइतीघर मण्डलामा के भयो परिणाम, हो यही हो क्या।
10-20 जना मान्छे।
त्यो नेतृत्वको चाहिँ एजेन्डा एउटा हुन्छ नि कमजोर र नेतृत्व गर्ने शैली नभएका कारणले उनी आफै चाहिँ पछाडिन्छन्। उनका व्यक्तिगत स्वार्थ पुरा होलान्, फेरि पनि होलान्, भइसक्यो होलान्, त्यही हो।
अब कसरी अगाडि बढ्छ त? जेठ 5 गते होइन तपाईँहरूले?
हाम्रो जेठ 5 गते छ। हाम्रो त निरन्तर कार्यक्रम हो, एभ्री फ्राइडेको कोर सभा र घर दैलो कार्यक्रम, यो सङ्गठन विस्तार होइन। राजा नल्याउन्जेलसम्म हामी चाहिँ सङ्घर्षरतै छौँ। राजा ल्याए पनि तपाईँ हामी जे होस् त्यसो राष्ट्रवादी भएर बस्ने नै हो। र 5 गते फेरि हाम्रो आमसभा छ। सबै नेपाली जनतालाई तपाईँको मिडिया मार्फत चुले निम्तो पनि दिन चाहन्छु। सुन्धारामा 1 बजे आइदिनुहोस्। त्यहाँ चाहिँ नेपाली भएर चाहिँ उभिएर यो देश सिङ्गो राख्ने
जेठ 5 गते लामो तयारी छ त, एक महिनादेखि तयारी छ।
हो।
के लाखौँ जनता उतार्ने छन्, हजारौँ जनता ल्याउने ऊ छ, देशभरिको तपाईँहरूको सदस्यहरू बोलाउँदै हुनुहुन्छ, सम्पूर्ण राष्ट्रवादीहरूलाई निमन्त्रणा गर्नुहुन्छ, के छ?
निमन्त्रण सुन्नुहोस्, हामी लामो तयारी साँच्चै छ भन्नुको अर्थ एक महिनाभन्दा अलि राखेरै पहिल्यैदेखि गरिरहेछौँ। त्यो दिन हामीले चाहिँ फेरि आन्तरिक छलफल गर्दैछौँ, लाखौँ जनता उतार्ने या आमसभा मात्रै गर्ने, र्याली गर्ने या आमसभा गर्ने, अझ हामी छलफलमै छौँ। हामी आन्तरिक चाहिँ हुन्छ नि छलफल, त्यसमै छौँ। तर एउटा चाहिँ हुन्छ, आमसभा चाहिँ भव्य नै हुन्छ एकदमै चाहिँ।
दुईटा मध्ये एउटा चाहिँ हुन्छ, भव्य हुन्छ। सन्देश के दिन खोज्नु भएको?
5 गते हामी नेपाली जनता जुन अहिलेको जुन छ नि यो विशेष गरी इलामको चुनावको मासु भात है, मान्छेलाई अलिकति लाग्या पनि होला जस्तो लाग्छ, दलहरूलाई लागिरहेछ। र यसले गर्दा केही नेपाली सोझा साझा जनता सधैँ चुनाव हुन्छ, राजाका कुरा गर्छन्, तर चाहिँ अब त्यहाँ 400 भोट आयो कसै कसैलाई क्या राप्रपाको राजा मान्ने पार्टी भनेर धेरैमा भ्रम छ नि त। राप्रपाको पार्टीलाई
त्यही त राजा फर्किन्छ भन्नुहुन्छ, त्यत्रो 70,000 भोट खसेको ठाउँमा 400 भोट राजाको लागि भनेर आउँछ, अनि कसरी?
म त्यहाँ आउँदै थिएँ, सुन्नुहोस्, अनि 400 भोट चाहिँ मान्छेमा भ्रम छ के, 400 भोट। अनि कदापि नेपाली जनताले यो चाहिँ जुन मनस्थिति बनाएको छ योबाट चाहिँ दूर हुनुपर्छ। जुन 400 भोट राजाको होइन कि त्यो लिङदेनको हो क्या, राजाले खोलेको पार्टी होइन नि त।
ए
म नेपाली जनतालाई निराश नहुनुहोस् भन्न चाहन्छु। यस्ता चुनाव कति आए कति गए, तोरी लाउरे आउँछन् जान्छन् होइन, तर चाहिँ गणतन्त्र आखिर फेल भइसक्यो। गणतन्त्रमा आखिर चाहिँ यो देशमा चाहिँ न्याय कानुनदेखि यो भनौँ न मिडियालाई पनि कुनै स्वतन्त्रता नभएको गणतन्त्र, यो निरङ्कुश हो कि सिधै। राजालाई निरङ्कुश तन्त्र भन्थे, राजतन्त्रलाई निरङ्कुश गणतन्त्र अहिले।
अहिले निरङ्कुश गणतन्त्र हो, त्यसैले प्रेसमाथि आक्रमण गरे हो त अहिले।
हो नि। अहिले तपाईँ प्रेस मात्रै होइन, यो जुन छ नि अडियोको कुरा, यसमा चाहिँ अब एकदम एक्सन लिइरहेछ नि गणतन्त्रवादी रवि प्रशासनले भन्छु म सिधै होइन, गृहमन्त्री एकदम ए रवि लामिछानेको केस पहिला छानबिन गर्नु पर्दैन भने सिआइबी कहाँ छ अहिले?
छानबिन गर्नुपर्ने रवि लामिछानेले छानबिन गरेको छैन त्यो टेपको।
किरण बज्राचार्यले एकदम एकदम चुस्त दुरुस्त फाइल हेरिराख्नु भएको थियो। म झाँसीकी रानी उनलाई बेला बेला हुन्छ, अहिले पनि भन्छु है, उनलाई चाहिँ सरुवा गरेर गेवाली ल्याउने हाम्रो यो गृहमन्त्रीजी, यिनको पनि त 1 अर्ब ठगीको कुरा आइरहेछ, त्यसलाई छानबिन गर्न सिआइबी किन खटाइँदैन हो होइन? ग्यालेक्सी टिभीमा त्यो के अरे जीबी राई के केबी राई के भन्ने छन् नि, ती कहाँ गए? मरे कि जिउँदैछन्? तिनलाई खोज्नु पर्दैन? कुन दुलोमा लुकिया छन्? खोजेपछि त पाइन्थ्यो होला नि।
तपाईँ पनि मरे कि जिउँदै भन्दै हुनुहुन्छ, फेरि दिलराम खनाल जस्तै तपाईँलाई पनि थुल्ला नि फेरि ठाडो आदेशमा।
सुन्नुहोस्, होइन मैले भनेको त्यो ठाडो आदेश, यसैले त मान्छेलाई यो 72को संविधानमा वाक स्वतन्त्रता छ है, अनि प्रेस स्वतन्त्रता छ यही कालो संविधान। अनि यो प्रेस स्वतन्त्रता कहाँ छ त्यो संविधानमा? यदि छ भने कहाँ छ? अहिले अडियोको मान्छेलाई चाहिँ अब चाहिँ सिआइबीले चाहिँ केयर कार गर्ने न अदालतले, सुन्नुहोस् न, त्यस्तो पनि हुन्छ र भने यो
सिआइबीले होइन, अदालतले बहस बयानको लागि बोलाउने, अनि अडियो हालेको तपाईँको त्यो च्यानलबाट त्यो अडियो भिडियो हटाउनलाई निर्देशन दिने।
नै यो चाहिँ यो कैन भए जात्रा हानी गाउँ हो क्या। यो चाहिँ गणतन्त्र अथवा चाहिँ लोकतन्त्र, यो प्रजातन्त्र कहाँ छ भनेको? जहाँ चाहिँ बोल्ने अधिकार छैन, जहाँ लेख्ने अधिकार छैन, जहाँ चाहिँ छायाङ्कन गर्ने अधिकार छैन, अनि एउटा भिडियो चाहिँ सार्वजनिक, तपाईँ म दोषी छु भने मेरो बारेमा भिडियो सार्वजनिक भयो भने मैले पावर लाएर त्यो पत्रकारलाई थर्काउ अथवा अदालतलाई अथवा त्यो मिडियालाई थर्काउने पत्रकारलाई थुन्ने काम हो कि मलाई चाहिँ कारबाही गर्ने काम हो?
लडाइँ तपाईँको होइन कि त त्यो भिडियो छानबिन गर्ने नि,
उदाहरणको लागि हो त नि, खै त भएको। अनि यसलाई चाहिँ निरङ्कुश गणतन्त्र भन्ने होइन।
भिडियो छानबिन गर्ने चाहिँ फेरि सिआइबीले हो, नेपाल प्रहरीले हो। नेपाल प्रहरीको प्रमुख रवि लामिछाने छन्। अनि त्यो अडियो सार्वजनिक गर्ने सिधा कुरा भन्ने च्यानल चाहिँ फेरि युवराज कडेलको। युवराज कडेल हिजोको रवि लामिछानेको सहकर्मी। त्यो अडियो चाहिँ फेरि कसको बार्गेनिङको अडियो छ भने चाहिँ कैलाश सिरोहियाको, जुन अहिले रवि लामिछानेको कट्टर दुश्मन देखिएको छन्। एक अर्काको देखिन्छ नि त उनीहरूले कटाक्ष गरेका, न्युज छापेको।
एकदम एकदम 12 भाइ मध्ये पर्छ।
तर यो केसमा युवराज कडेललाई अदालतले तपाईँको बयानको लागि बोलायो, भिडियो हटाउन लगायो। प्रेस काउन्सिलले पनि भिडियो हटाउनलाई 24 घन्टे अल्टिमेटम दियो, अख्तियार आकर्षण भयो।
ल।
रवि लामिछाने मौन छन्। उसले त धेरै ठुलो आश गरेको थियो होला नि त युवराज कडेलले रविको, कि मलाई यो केसमा प्रहरी इन्भेस्टिगेसन गरेर सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याइदेलान् भन्ने आश गरेको थियो होला। तर युवराज कडेललाई सहयोग गर्नुको साटो रवि पनि मौन छन् फेरि।
यो देशमा जुनसुकै गृहमन्त्री अथवा गृह प्रशासन आए पनि व्यक्तिगत स्वार्थभन्दा माथि कोही उठेन क्या। मौन हुनुको अर्थ यही होला सायद। उहाँलाई पनि अब यस्तै गरी अदालतले पनि समाउने विभिन्न जस जसको छ नि अधिकार होइन, सिआइबीले पनि केरकार गर्ला भनेर पनि होला मौन भएको कारण हुनसक्छ।
आफैलाई यो केसबाट म हात झिक्छु, यो केसमा हात हाल्यो भने आफूलाई पनि आइलाग्छ कि भनेर।
खाल्टो कलाई एकदम आफूलाई पनि आइलाग्छ कि भन्ने पनि होला नि। तपाईँ आफू स्वच्छ हुनु पर्यो नि भने, तपाईँ आफू क्लियर भएपछि तपाईँ मुखमा दाग छैन भने ऐना हेरेपछि थाहा हुन्छ नि। ऐना हेरेपछि मुखमा दागै दाग छ भनेपछि त अनि के त्यो मुखको दाग त हटाउनु पर्यो नि।
भनेपछि ऐना हेर्नै सकिरहेको छैन रवि।
छैन छैन। त्यही भएर यो चाहिँ यो काण्ड चाहिँ मचिरा हो। त्यसैले मैले गणतन्त्र निरङ्कुश यस कारणले भने पशुपति शर्माले लुट कान्छा लुट गीत निकाले नि, त्यति बेला नि एमालेका युथ फोर्स छ नि, त्यसलाई चाहिँ हाम्रो केपीले अरिङ्गाल नाम दिइरहेको थियो त्यति बेला है। त्यति बेला अरिङ्गाल यसरी चाहिँ झुम्मे टोक्नलाई मार्नेसम्म धम्की दिए अरे क्या। मैले अन्तर्वार्ता सुनेको थिएँ, त्यसको हामीले पक्षमा कुरा गरेका थियौँ त्यो गीतको। मान्छेलाई त्यही त, गायकलाई गाउने अधिकार, रचना गर्ने कविलाई रच्ने अधिकार होइन, बोल्ने मान्छेलाई बोल्ने अधिकार नभए कस्तो चाहिँ यो देशको कानुन हो।
अनि पत्रकारलाई पत्रकारिता गर्ने अधिकार
यो स्वतन्त्र प्रेस स्वतन्त्रता भनेर हिजो मात्रै गफ छाँटे होइन प्रचण्डले।
प्रचण्डले। राजाको कालमा साँच्चै तपाईँ त राजावादी, राजाको कालमा जस्तो हामीले प्रेसलाई प्रतिबन्ध लगाएको छैनौँ भनेर भाषण दिँदै थिए।
ए यिनीहरूलाई लाजै लाग्दैन भने यिनीहरू के छ भने हामी शान्ति दिन्छौँ भन्छौँ, शान्ति प्रेमी भन्छौँ, तर हत्या गर्छन् क्या, ठ्याक्कै उल्टा काम गर्छ। त्यस्तै प्रेस स्वतन्त्रताको लागि हिजो बोले, तर प्रेसलाई चाहिँ च्याप्ने काम गरिरहेछ गर्यो नि।
गरे त युवराज कटेल।
भनेपछि प्रेस स्वतन्त्रता राजाको पालामा थियो नि। म तपाईँलाई सम्झाउन चाहन्छु, त्यति बेला राणा शासन निरङ्कुश भन्थे जहाँनिया। राणा शासनमा पनि यति चाहिँ मिडियालाई चाहिँ भनौँ न घाँटी निचार्ने काम र हाम्रो पक्षमा एउटा चाहिँ प्रशंसा गरेर हाम्रो पारिवारिक कुरा हाम्रै कुरा चाहिँ बढाउ चढाउ गर भनेर लेखाउँदैन थियो अरे क्या, नगर हाम्रो चाहिँ प्रशंसा भनेर राजा र राजतन्त्रका बेला पत्रकारलाई चाहिँ आफूमा केन्द्रित नगराइकन एउटा चाहिँ जनता र राष्ट्रको लागि केन्द्रित गराउने काम हुन्थ्यो क्या राजतन्त्र र राणा शासनमा शुद्ध।
हो हो हो। देशद्रोही अनि देश विरुद्ध लेखेको समाचारहरू, देश विरुद्ध लेखिएको समाचारहरू लेख्ने पत्रकारहरूलाई त देश निकालासम्म गरिएको अरे, प्रतिबन्ध लगाएको थियो अरे हिजो पालामा।
यो चाहिँ अति भएको छ, हेर्नुहोस् न।
अब अहिले त अडियो टेक्स्ट टेप सार्वजनिक गरे, हेर्नुहोस् युवराज कडेलले, एकजना तिमल सिन्हा रहेछन् त्यो स्टिङ अपरेसन गर्ने। अनि ऊ यिनीहरू सबैको दावा टेप ओरिजिनल हो, टेप छानबिन गर भन्ने छ। तर सर्वोच्च भन्छ त्यो भिडियो हटा, प्रेस काउन्सिल भन्छ त्यो भिडियो हटा। अनि यो भन्दा भन्दै जो गृहमन्त्री छ जसले छानबिन गर्ने हो, सर्वोच्चले अडियो छानबिन गर्ने होइन नि, सर्वोच्चले निर्देशन दिने हो कि त्यो अडियोको सत्य तथ्य बाहिर ल्या भनेर।
होइन नि, उता ल्या भनेर अन्तिममा चाहिँ भनौँ न प्रहरीबाट माथि आएपछि अनि अदालतले जेल हाल्ने कि के गर्ने होइन नि, त्यो त आदेश कसरी आयो त?
तर भिडियो अदालतले भिडियो डिलिट गर्छ भन्ने होइन नि।
अब तपाईँलाई भनौँ यो देशमा न्याय छ र? यो देशमा न्यायपालिका छ?
यसकारण यो देशमा तपाईँको अहिले लोकतन्त्र गणतन्त्रमा भन्दा राजतन्त्रमा चाहिँ प्रेस स्वतन्त्रता थियो।
प्रेस स्वतन्त्रता पनि थियो, जनतालाई न्याय पनि थियो, सर्वोच्च अदालत सर्वोच्च अदालतको ठाउँमा थियो, अथवा न्याय प्रणाली न्याय प्रणालीको ठाउँमा थियो के राजतन्त्रको। प्रेस स्वतन्त्रताको पनि आफ्नै चाहिँ मूल्य मान्यता र अधिकार थियो होइन। अनि यो छ नि यो संसद संसदको ठाउँमा हुन्थ्यो है, कार्यपालिका कार्यपालिकाको ठाउँमा हुन्थ्यो, मिडिया मिडियाको ठाउँमा हुन्थ्यो। त्यति बेला राजतन्त्रको बेला सबैले चाहिँ आफ्नो जति अङ्ग छ नि राज्यको चारवटा, तिनीहरू आफ्नो चाहिँ एउटा स्वतन्त्रता अनुसार काम गर्न पाएका थिए। त्यति बेला थियो के प्रजातन्त्र। अहिले त यो लुटतन्त्र हो।
अहिले निरङ्कुश तन्त्र हो क्या गणतन्त्र, जनतालाई ठ्याक्कै उल्टा काम बुझाइरहेछ, भाषण उल्टा गर्छ, काम चाहिँ त्योभन्दा अझ उल्टा गर्छ क्या। पूर्वको बाटो रोजेर पश्चिम महाकाली पुग्छ, यिनीहरूको काम गराइ।
थाहा पाएरै सुरुवातदेखि यहाँहरू आन्दोलित हुनुहुन्छ।
एकदम हामीले त यो तपाईँ यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भयो भने त जनताको चाहिँ एउटा नागरिक सर्वोच्चता हुनुपर्ने हो नि, खै त नागरिक सर्वोच्चता यदि हुन्थ्यो भने प्रजातन्त्रमा हुनुपर्ने हो नि। जनतालाई अभिमत नलिकनै राजालाई चाहिँ नागार्जुन पठाउने काम कसले गर्यो? जनता सुत्या बेला गरे होइन, राति 12 बजे। धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता त्यो जनतालाई सोधेको कुरा हो त।
होइन,
नागरिकको अधिकार कहाँ गयो? त्यति बेला हनन भयो क्या नागरिकको अधिकार। हामी जनतालाई अभिमत लिएर हननै हनन छ।
त्यतिखेर भएको हनन अहिलेसम्म हननै हनन।
त्यही भएर हामी यसको चाहिँ विकल्पमा अब हामी उठ्नुपर्छ। यो चाहिँ अन्याय भयो नेपाल देश र जनतामाथि, यसले देश चाहिँ अब रहँदैन, नेपाल रहँदैन भनेर हामी सडकमा आएको क्या। हाम्रो अधिकार, नेपाली जनताको अधिकार चाहिँ छिने भनेर अधिकारको लागि हामी सडकमा।
त्यही त निराश हुनुभएको छैन? यो तपाईँको 15-20 वर्ष भयो लगातार आन्दोलित हुनुहुन्छ, के आशावादी हुनुहुन्छ कि यसपालि ढुक्क हुनुहुन्छ, के छ तपाईँहरूको?
सुन्नुहोस्, अब मान्छेको धैर्यता सबभन्दा प्यासन सबभन्दा ठुलो कुरा हो होइन।
हजुर।
र इन्थुजियाजम मदर अफ सक्सेस भनिन्छ नि इङ्ग्लिसमा। उत्साह नै सफलताको आमा हो क्या। उत्साह बिना निराश भयो भने त मान्छे पागल भइहाल्यो नि, डिप्रेसनमा गयो भने के हुन्छ, मान्छे पागल हुन्छ। त्यस कारण उसको हातखुट्टा पनि चल्दैन, केही चल्दैन, दिमाग। हामी एकदम उत्साहित छौँ, किनभने नेपाल जोगाउने चाहिँ हामी यो एउटा यो रणभूमि, अहिले गणतन्त्रको रणभूमिबाट हामी यो देशलाई शान्तिभूमि नेपाल बनाउने चाहिँ अभियानमा छौँ। हामी खुसी छौँ, हामी निराश छैनौँ, एकदम हामी उत्साहित छौँ क्या।
उत्साहित केमा हुनुहुन्छ? भारतको चुनाव सकिने बित्तिकै नेपालमा राजा फर्किने हल्ला छ, धेरैले विश्लेषण गर्न थालेको छ। यसपालि चाहिँ भारत त्यो जुन पहिले राखेको 4-5वटा शर्त बिना नै राज संस्था फर्काउने अभियानमा छ भन्ने पनि गाईगोई सुनिन्छ यहाँको पनि भाषणमा अलिअलि। के छ, भारत पोजिटिभ छ नेपालमा राज संस्था फर्काउन?
मलाई लाग्छ, सुन्नुहोस्, मैले अघि नै भने नि,
किनकि आन्दोलनले मात्रै नहुने रहेछ, अन्तर्राष्ट्रिय सहयोग पनि चाहिने रहेछ।
हो नै सुन्नुहोस्, यो त ग्रीन सिग्नल सबैको चाहिन्छ। हेर्नुहोस्, भारतलाई अप्ठ्यारो पऱ्यो भने नेपालबाट पनि त एउटा चाहिँ चाहिन्छ नि, चाहिन्छ नि।
ग्रीन सिग्नल चाहिन्छ
पहिला अङ्ग्रेज हटाउने बेला अथवा चाहिँ के के गर्नेहरू भारतको चाहिँ थप फोर्स चाहिएको होइन र?
हो त, नेपालले पठाएको।
कारगिल लडाइँ कसले लड्यो? नेपाली नभएर जित्यो अथवा भारत चाहिँ स्वतन्त्र हुन्थ्यो र? अथवा चाहिँ भारतलाई हेल्प गरेकै हो नि त नेपालले। भनेपछि नेपाललाई अप्ठ्यारो पर्दा भारतले हेल्प गर्नुपर्छ नि त। छिमेकीको त्यो अर्थै त्यही हो नि।
के छ त्यो ग्रीन सिग्नल दिने सङ्केत छ भारतले?
सुन्नुहोस्, मलाई लाग्छ उसलाई चाहिँ त्यो उसको स्वार्थमा हाम्रो छिमेकी हो, ऐँचो पैँचो चल्छ हो कि होइन? हामीलाई बढी भएको चिज दिनुपर्छ, उनलाई बढी भएको लिनुपर्छ। त्यो हाम्रो चाहिँ एउटा चाहिँ पहिलादेखि चलाएको परम्परागत एउटा ऊ भन्नुपर्छ, संस्कारै हो, हाम्रो घर घरमा पनि छ नि।
हजुर हजुर,
अनि एउटा चाहिँ स्वार्थ राखेर चाहिँ यो दिए मात्र यो गर्छु भनेपछि त्यो चाहिँ खतरा हो क्या, खतराको घन्टी हो। यस कारणले भारतको चुनाव उत्साहपूर्वक भयो, अब रिजल्ट आउला हुँदैछ, यसलाई म धन्यवाद दिन चाहन्छु। जित्ने मान्छेलाई अग्रिम बधाई पनि दिन चाहन्छु पार्टीलाई। र नेपालको जुन अहिलेको यो छ नि गणतन्त्र, अस्थायी गणतन्त्र, यो जनता ढाँटेर ल्याएको गणतन्त्र, यसले चाहिँ नेपाल रहँदै नेपालका साथसाथै भारत र चाइनालाई पनि यसले चाहिँ अलिकति पोल्छ क्या। यहाँ दन्केको आगो त्यता पनि लाग्छ, त्यता पनि लाग्छ। त्यसकारण दुइटै छिमेकी राष्ट्रले पनि यति बेला चनाखो हुनुपर्छ र निस्वार्थपूर्ण ढङ्गबाट नेपाललाई यति बेला राष्ट्रवादी शक्तिलाई ग्रीन सिग्नल दिने सहयोग गर्नुपर्छ। भन्नुको अर्थ विश्वास भनेको होइन, विश्वास उहाँहरूले पनि सङ्केतको कुरा हामी चाहिँ त्यसमा जानकार छैनौँ, तर हामीले आग्रह गर्ने मात्रै हो र हामी फेरि लम्पसारवादी चाहिँ परेनौँ क्या, अलिक गाह्रो पर्छ है।
गर्छन्, तपाईँलाई विश्वास छ? अलिअलि सङ्केत गरेको छ त्यस्तो?
तर चाहिँ हामीलाई के भने हामी छिमेको हो नि त, यो नेपाल पनि एउटा देश हो।
वाक्क दिक्क प्याक्क भइसकेर क्या नेताहरूसँग, त्यस कारण बरु राजै ठिक भन्न थालेछन् अरे।
सुन्नुहोस्, हो त नि, अब राजा हुँदा, अब तपाईँले ठिक ठाउँमा ल्याउनु भयो, राजा हुँदा एउटा शक्ति हुन्छ नि त।
हजुर।
चाइनाका मित्रले त बेला बेला भन्दैछन् अरे, पहिला नेपालमा एउटा शक्ति हुँदा टक्क जे कुरा भन्नु पर्यो नि आएर ठ्याक्क त्यहाँ भनेपछि यस या नो हुन्थ्यो होइन। राष्ट्रलाई हित हुने भए यस, राष्ट्रलाई हित छैन भने नो। अनि सजिलो थियो हामीलाई। अहिले त केपी भेट्ने, प्रचण्ड भेट्ने, शेरबहादुर भेट्ने, माधव भेट्ने, उता उपेन्द्र भेट्ने, सिके भेट्ने, हुँदाहुँदै को को भेट्ने भेट्ने, गाह्रो भयो नि त चाइनालाई, सरपष्ट भयो कि यसको। फेरि केपीजीलाई अहिले तपाईँले चाइनाले भेट्यो, अर्को भारतले भेट्छ, अर्कै कुरा फेरिदिन्छ, युरोपियन युनियनका मान्छेले भेट्छन्, अर्कै कुरा हुन्छ। बोलीमा एकरूपता भएन क्या, इमान्दारिता भएन नेतामा। अहिले वाक्क दिक्क साँच्चै दुइटै छिमेकी छ, यसमा दुई मत छैन।
त्यसकारण राजालाई तपाईँहरूको आन्दोलनले यहाँ फर्काउने बल पुर्याउने, जनता सडकमा आइसकेपछि इन्डिया र चाइनाको ग्रीन सिग्नल आउने विश्वास छ तपाईँहरूलाई?
मलाई लाग्छ दिनुपर्छ क्या विश्वास भन्दा म विश्वास पनि लिन चाहन्छु यति बेला, किनभने उनी, मैले भने नि यहाँको आगो उनलाई छोड्दैन क्या, यस मामलामा पनि उहाँहरूले विश्वास दिलाउनै पर्छ। त्यहाँको चुनाव सकेपछि नेपालमा एउटा शान्ति ल्याउन, नेपालमा स्थायित्व ल्याउन र नेपालको स्थायित्वले चाइना र भारतलाई बलियो बनाउनका लागि पनि होइन, परराष्ट्र नीतिलाई पनि अरू कुटनीतिलाई पनि बलियो सबल बनाउनका लागि पनि उहाँहरूले सहयोग गर्नुपर्छ अथवा ग्रीन सिग्नल दिनुपर्छ जस्तो लाग्छ, दिनुपर्छ के। फेरि कसैले भन्ला न है भारतका विरोध गर्थे यी पनि दलाल, तर हामी होइनौँ फेरि एकदम, किनकि हामी छिमेकी राष्ट्रको हैसियतमा छौँ र त्यही नजरले हेर्छौँ
त्यस्तो होइन। विदेशीले सहयोग गर्ने खालको बाध्य बनाउने खालको तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, किनभने जनताले राजा खोजे भन्ने कुरो थाहा पाएपछि पनि उहाँहरूले सहयोग गरेन भने त उनीहरूको स्वार्थ थाहा हुन्छ।
एकदमै। सुन्नुहोस्
त्यसकारण जनता सडकमा उतार्दै हुनुहुन्छ, त्यो जनता उत्रेको देखेरै भए पनि ग्रीन सिग्नल आउँछ।
एकदमै, किनभने नेपाली जनताले चाहिँ सबै नेपाली जनताले राजा बिना देश बच्दैन, राजा ल्याउँ देश बचाउँ भन्छन् है। दलका नेताले नाटक गरेर मासु भात खुवाएकै छन्, विदेशीसँग ऋण लिँदा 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 यो देश डुबाइसके। लगानी सम्मेलन गरेर पनि अब बेला बेला ढाँटेर लगानी सम्मेलनको पूर्व एउटा चाहिँ अध्ययन गर्छन् नि, देशको चाहिँ अब ऋण फिर्ता तिर्ने, लगानी फिर्ता, ऋण फिर्ता तिर्ने चाहिँ क्षमता, इच्छा शक्ति छ कि छैन भनेर त्यो पनि गरेपछि मात्रै लगानी सम्मेलनमा जुन बोल्या छन् नि तिनीहरू चाहिँ लगानी गर्छ त्यो देशहरूले।
हजुर
तर नेपालमा त्यो त छैन नि, इच्छा शक्ति छ त नेताको, कमाउने छ, देश बेचेर भए पनि कमाउने छ, कहाँ ऋण फिर्ता तिर्छ? के लगानी गरेको चाहिँ त्यो फिर्ता तिर्छ त? तिर्दैन नि, न इच्छा शक्ति छ न क्षमता छ क्या अहिले। त्यस कारणले विदेशीले त्यो गफ दिया मात्र हो अस्ति यिनीहरूसँग, यी गफारीसँग, त्यो आउनेवाला पनि छैन, यहाँ ऋणमा डुबिसक्यो है, नेपाल टाँट पल्टिसक्यो।
हजुर,
अब नेपाली जनता वाक्क दिक्क भएर सडकमा त हामीले उतारेका छौँ भनौँ, राजा बिना देश बच्दैन, युवाको भविष्य छैन, रोजगार पाइँदैन, शान्ति पाइँदैन, मिडियाले मिडिया हुन पाएन, गायकले गायक हुन पाएन, लेखकले लेखक हुन पाएन, होइन, बोल्नेले बोल्न पाएन, पार्टी खोल्नेले पार्टी खोल्न पाएन भनौँ न, अभियन्ताले चाहिँ अभियान गर्न नपाउने, यो कस्तो लोकतन्त्र? यस्ता चाहिँ पाखण्डी गणतन्त्रलाई त जनताले अब कालकोठरीमा हाल्छन् क्या।
हस् लक्ष्मीजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
तपाईँलाई पनि धन्यवाद।